ल गाइज, अघिल्लो भिडियो जहाँदेखि छोडेको थियौँ त्यहीँदेखि हामीले स्टार्ट गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले जे जे पढेको थियौँ त्यो कुरा एकपल्ट सर हेरौँ र रिभाइज गरिदिउँ। तपाईँहरूलाई फुल कोर्स बाई गर्नु छ भने हाम्रो एपमा जान सक्नुहुन्छ। खैर त्यो कुरा छोडौँ। यहाँ हेर्नुहोस्, हामीले लोरेन्ज फोर्स गरेको थियौँ जसमा म्याग्नेटिक फिल्ड यानि कि force equal to BQB sine theta, B भनेको थाहा छ क्युबी साइन थिटा है। अब डाइरेक्सन पनि फाइन्ड गऱ्यौँ। हाम्रो छ magnetic field on a current carrying conductor, magnetic field on a current carrying conductor. एउटा कन्डक्टर छ, ठिक छ, यो हाम्रो के हो, यो हाम्रो कन्डक्टर हो जसको लेन्थ एल छ है। अब यसमा म्याग्नेटिक फिल्ड कति छ, magnetic field, suppose magnetic field हाम्रो बी छ, ध्यान दिएर हेरौँ, म्याग्नेटिक फिल्ड बी छ र यो कन्डक्टर र म्याग्नेटिक फिल्ड बिचको एङ्गल कति छ हाम्रो, थिटा छ सपोज है, एकछिनको लागि मानौँ, ठिक छ। अब magnetic field on a current carrying conductor, magnetic field भन्दा पनि magnetic force on a current carrying conductor है। हामीलाई थाहा छ। अब रफमा केही म बुझाउँछु, एकदम ध्यान दिएर बुझ्ने, त्यति धेरै टेन्सन लिइराख्नु पर्दैन। हामीलाई एउटा कुरा के थाहा छ, यहाँ जुन छ यो हाम्रो कन्डक्टर, यसमा यदि यो के भन्छ करेन्ट फ्लो हुँदैछ भने है, करेन्ट क्यारिङ कन्डक्टर छ, करेन्ट फ्लो हुँदैछ भने यसमा इलेक्ट्रोनहरू मुभ गरेको गरेछ। करेन्ट फ्लो हुनु भनेको इलेक्ट्रोनहरू मुभ गर्नु हो र इलेक्ट्रोन जहाँ पनि मुभ गर्छ त्यसलाई हामी के भन्छौँ, ड्रिफ्ट भेलोसिटी। र I equal to VENA हुन्छ है। करेन्ट इक्वल टु यस्तो ड्रिफ्ट भेलोसिटी हुँदाखेरि current equal to VENA, V भनेको ड्रिफ्ट भेलोसिटी हो। करेन्ट इक्वल टु कति हुन्छ, VENA। Current भेना, I भेना, 11 मा पढेको छौँ, छैन भने याद राख्ने, भेना सबलाई यादै हुन्छ। तिमीहरू पनि कसैको भेना बन्छौ या गर्ल्सहरू हो भने भेनालाई इमेजिन गर है, त्यो करेन्ट हो। ल, I equal to VENA, NEVA कतै कतै लेख्छ निभा, कसैको गर्ल केही हो भने निभा याद गर्दा पनि हुन्छ या अब अरू जे कम्बिनेसन मिलाउन सकिन्छ। ल ठिक छ, करेन्ट जाँदैछ यताउता सब कुरा भयो है। अब आखिर अल्टिमेटली यसमा कुन फोर्स लाग्दैछ, यसमा पनि लोरेन्ज फोर्स लाग्दैछ। किन, एउटा इलेक्ट्रोनमा हुने फोर्स कति छ, एउटा इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा मुभ गरिरहेको छ भने यसमा फोर्स हुन्छ BEB sine theta. एउटा इलेक्ट्रोनमा हुने फोर्स BEB sine theta छ। दुईटा इलेक्ट्रोनमा हुने फोर्स कति हुन्छ, force equal to B2EV sine theta. किनभने चार्ज कति छ, दुईटा इलेक्ट्रोन, तिनटा इलेक्ट्रोन भएको भए B3EV sine theta, मतलब बी त्यही हुन्छ, भी भनेको भेलोसिटी सेम हुन्छ है, भेलोसिटी भनेको हाम्रो ड्रिफ्ट भेलोसिटी हुन्छ, ठिक छ। साइन थिटा त साइन थिटा नै हुन्छ। अब हामीलाई के निकाल्नु छ, चार्ज निकाल्नु छ, चार्ज निकाल्नु छ। यहाँ इलेक्ट्रोन कति छ, इलेक्ट्रोनबाट यदि टोटल हामीले चार्ज निकालिहाल्यौँ, मतलब कतिवटा इलेक्ट्रोन छ त्यति इलेक्ट्रोन हामीलाई थाहा भयो भने चार्ज त अभियसली थाहा भइहाल्छ। टोटल इलेक्ट्रोन थाहा छ भने चार्ज थाहा भइहाल्छ, टोटल इलेक्ट्रोन थाहा छ भने चार्ज थाहा भइहाल्छ। कमन सेन्स है सबै। जस्तै एउटा कुरा भन्छु, एउटा इलेक्ट्रोन छ भने यसको चार्ज कति हुन्छ, 1 ई नै हुन्छ। एनवटा इलेक्ट्रोन छ भने यसको टोटल चार्ज कति हुने भयो, टोटल चार्ज कति हुने भयो, total charge equal to NE। Total charge कति हुन्छ, NE, जतिवटा इलेक्ट्रोन चार्ज त्यति नै। अब हामीलाई थाहा छ यसको जुन कन्डक्टरको फोर्स निकाल्न भनेको छ नि, बी भी साइन थिटा थाहा छ। अब टोटल चार्ज निकाल्ने, अब यहाँ ध्यान दिउँ है, टोटल चार्जलाई हामी क्यू लेख्छौँ, Q equal to total charge, बुझौँ है। टोटल चार्ज सपोज यो एउटा कन्डक्टर हो, कन्डक्टरको टोटल चार्ज कति छ, क्यू, ठिक छ। अब क्यू इक्वल टु कति हुन्छ, number of electron into charge of electron. यो के हो, नम्बर अफ इलेक्ट्रोन, ठिक छ। एन भनेको कति हो, नम्बर अफ इलेक्ट्रोन। यहाँसम्म क्लियर छ सब कुरा। अब स्मल एन भनेको total electron per unit volume. अब यसको भोल्युम कति छ त्यो त हामीलाई थाहा छैन। स्मल एन भनेको total electron per unit volume, अहिले सब कुरा लेखाउँछु, चिन्तित हुने होइन। स्मल एन भनेको total electron per unit volume है। एन भनेको एन इन्टु भी लेख्न सकिन्छ। एन भनेको number of electron, number of electron कति छ, एउटा भोल्युममा जति छ त्यति इन्टु, अब 25वटा भोल्युम छ भने इन्टु त्यतिवटा भोल्युम, सब कुरा लेख्न सकिन्छ, ठिक छ। अब टोटल इलेक्ट्रोन हामीलाई थाहा भयो भने total electron equal to NV, V भनेको भोल्युम भने टोटल चार्ज कति हुन्छ, टोटल Electron into charge of electron. ध्यान दिएर बुझौँ है, फेरिदेखि म लेखाउँछु। Total electron into charge of electron. Total electron कति छ? एनभी इन्टु ई भनेको एनभिई। टोटल इलेक्ट्रोन कति हुन्छ? एनभिई, भी भनेको भोल्युम, ठिक छ। टोटल चार्ज हुन्छ एनभिई। यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ। अब मैले जति कुरा लेखेँ तपाईहरुले नोट गर्नुभयो भने ठिक छ, गर्नुभएको छैन भने पनि ठिक छ। अब हामी यहाँ के गर्छौँ, फेरिदेखि सबैलाई म डिलिट गरेर, कि डिलिट नगरौँ, मैले यसलाई के गर्छु, म सेलेक्ट गरिहाल्छु है। सेलेक्ट गरेर यसलाई यतातिर मुभ गरिदिन्छु। ल, एकछिनमा यदि आवश्यकता पर्यो भने म त्यसलाई पनि यतातिर ल्याउन कोसिस गर्छु, ठिक छ। के गरौँ, धेरै भएन उता, एकछिन अलिकति यसलाई म टाढै पठाउँछु है, ठिक छ। ल, म के के भने के के गरे बुझियो भने ठिक छ, बुझिएन भने अब यहाँ ध्यान दिएर हेर्ने। एउटा कन्डक्टर छ जसको लेन्थ छ हाम्रो एल, ठिक छ। अब यसमा जुन म्याग्नेटिक फिल्ड छ, यो बी भनेको हाम्रो के हो? बी भनेको हाम्रो म्याग्नेटिक फिल्ड हो र यो म्याग्नेटिक फिल्डको एंगल थीटा छ, यसको लेन्थ एल छ। अब हामीले यसलाई के गर्न सक्छौँ भने total number of electron in conductor equal to capital N। अब total electron per unit volume, एउटा भोल्युममा इलेक्ट्रोन कति छ? N। अब total electrons N equal to N into V, V भनेको के हो? भोल्युम, N into V, ठिक छ। अब total charge Q on conductor, कन्डक्टरको total charge, किनभने हामीलाई थाहा छ force equal to B Q V sine theta. B भनेको म्याग्नेटिक फिल्ड दिएकै छ, Q भनेको टोटल चार्ज, एउटा इलेक्ट्रोन मात्रै भएको भए, एउटा चार्ज भएको भए Q लेख्थ्यौँ। यहाँ कन्डक्टरमा धेरै चार्ज छ त सब चार्ज कति छ त्यो निकालौँ है। Total charge on a conductor भनेको total electron N into total charge of total electron N into charge of one electron, charge of electron. अब हामीले यहाँ के लेख्छौँ, टोटल भनेको कति छ? N into E, N भनेको कति छ? N V, N भनेको NVE। अब total charge Q equal to कति छ? NVE। यहाँसम्म सब कुरा क्लियर छ। अब यहाँ इम्पोर्टेन्ट कुरा के लेख्नुपर्छ, इलेक्ट्रोन हैज या electrons has drift velocity. Drift velocity भनेको इलेक्ट्रोन घस्रिँदै जाँदैछ है। Drift velocity V, so I equal to VE NA। Drift velocity V भनेको के हो? V भनेको ड्रिफ्ट भेलोसिटी हो, I equal to VE NA। अब यहाँ हामी इम्पोर्टेन्ट के लेख्छौँ, now force equal to B, फोर्सबाट यो हटाइदिउँ, F equal to B Q V, V भनेको भेलोसिटी साइन थीटा। के लेख्छौँ हामी, B त B नै छ है, Q भनेको कति छ भन्दाखेरि Q भनेको N V E, यो V भनेको भेलोसिटी साइन थीटा। अब यहाँ हामी के लेख्न सक्छौँ, B N, यो V हो भोल्युम, E V भनेको यहाँबाट since V equal to I by ENA, equation 1, from equation 1 हामी लेख्न सक्छौँ V भनेको कति छ, I by ENA sine theta. अब हामी के लेख्न सक्छौँ, E E कट्छ, N N कट्छ। अब हामी लेख्छौँ B, यो भोल्युम भनेको एरिया इन्टु लेन्थ, ठिक छ, area into length I sine theta by A. Volume V equal to area into length, ठिक छ। ए ए कट्छ, हामीले यसलाई के लेख्छौँ? BIL sine theta है। फोर्स हाम्रो कति हुन्छ? BIL sine theta. यहाँसम्म सब कुरा क्लियर छ हाम्रो, ठिक छ। सिम्पली लेख्दै जाने हो है। Force equal to BIL sine theta, ठिक। अब फोर एन कन्डक्टर यसमा चाहिँदैन, BIL sine theta. अब हाम्रो के छ? स्पेसल केसेस लेखौँ हामी यहाँ, स्पेसल केसेस है। स्पेसल केस ए मा के हुन्छ? यो यदि theta equal to 0, theta equal to 0 भनेको when conductor is parallel to, यो प्यारलल हो है, when conductor is भन्दैछु लेखिहाल्ने, when conductor is parallel to B then F equal to 0, जसलाई हामी के भन्छौँ? मिनिमम है। अब बी नम्बरमा के छ? When theta equal to 0, when conductor is perpendicular to B then F is equal to maximum, F is equal to BIL, ठिक छ। यहाँसम्म क्लियर छ सब कुरा? हामीले यहाँबाट सिम्पली सबै कुरा लेख्न सक्छौँ है। के छ? Magnetic force on a current carrying conductor, magnetic force on a current carrying conductor कति हुन्छ भन्दाखेरि BIL sine theta, ठिक छ। राम्रोसँग कपी गर्दा हुन्छ है। ल यो भिडियो भयो कम्प्लिट भइसक्यो भने अब एउटा न्युमेरिकल गरौँ, त्यसपछि हामी अर्को पार्ट गर्छौँ जसमा टर्कको बारेमा हामी गर्छौँ। यसमा न्युमेरिकल राम्रोसँग गरौँ है। के के छ, कस्तो छ, अलिकति डिटेलमा गर्ने, अलिकति अब्जर्भ गर्ने, टाइम दिनुपर्छ, सब कुरा इजी हुन्छ। र कुन कुरा धेरै इम्पोर्टेन्ट छ त्यो ओल्ड is gold गर्दाखेरि हामीलाई राम्रोसँग थाहा भइ नै हाल्छ। दुई तिनवटा च्याप्टर छ जुन धेरै गाह्रो छ र चार पाँचवटा च्याप्टर यस्तो छ जुन धेरै नै इजी छ, जहाँबाट 8-8 मार्क्सको क्वेसनहरू आउँछ। एलसिआर सर्किट एउटा छ है, रेडियो एक्टिभिटी छ। कुनै क्वेसन कुनै च्याप्टर गर्दाखेरि एउटा च्याप्टर गर्दा केही गाह्रो भइरहेको छ भने यसको मतलब यो होइन कि सबै कुरा सकियो भन्ने होइन। एउटा च्याप्टर धेरै गाह्रो भइरहेको छ भने चिन्तित हुने होइन, टेन्सन लिने होइन, रिल्याक्स भएर बस्ने। अरू च्याप्टरहरू छ जुन कि धेरै इजी हुनेवाला छ। ल अब यहाँ ध्यान दिउँ। अब vertical straight conductor X, vertical straight conductor, एउटा कन्डक्टर छ, भर्टिकल छ, स्ट्रेट छ। Vertical straight conductor X of length 0.5 meter, length कति छ हाम्रो यसको 0.5 मिटर छ है। Situated in a uniform horizontal magnetic field of flux density 0.1। अब एउटा म्याग्नेटिक फिल्ड छ जुन बी छ, बी हाम्रो कति छ 0.1 टेस्ला, ठिक छ। म्याग्नेटिक फिल्ड बी 0.1 टेस्ला हुन्छ है। Calculate the force on X when a current of 4 ampere is passed through it है। Calculate the force on X. अब फोर्स हाम्रो कति हुन्छ जब यहाँबाट जुन हाम्रो करेन्ट छ, करेन्ट पास हुँदैछ, करेन्ट पास हुँदैछ हाम्रो 4 एम्पियर है। यहाँबाट करेन्ट कति पास हुँदैछ 4 एम्पियर करेन्ट जब यहाँबाट पास भइरहेको छ भने हाम्रो बी कति हुन्छ। यहाँसम्म सब कुरा क्लियर छ। Through what angle must X be turn in a vertical so that force on X is half? त्यो सेकेन्ड केस हो, ठिक छ। फर्स्ट केसमा हामी के निकाल्छौँ, force equal to BIL sine theta. एकदम क्लियरली हेरौँ है, BIL sine theta, sine theta 90 degree छ भने बी कति छ हाम्रो 0.1 इन्टु करेन्ट छ 4 इन्टु एल, एल भनेको 0.5 इन्टु साइन 90 है। 0.1 भनेको 1/10 इन्टु 4 इन्टु 1/2 छ है। 2 1 जा 2 2 जा 2 1 जा 2 5 जा, भनेपछि 1/5 भनेको 0.2 1/5 भनेको 0.2 न्युटन है फोर्स, ठिक छ। अब के भनेको छ, यो फर्स्ट नम्बर ए नम्बर भयो हाम्रो 1 नम्बर। अब थ्रु what angle, 2 number हाम्रो छ, through what angle it be turn, let it be turn through X must be turned in vertical. Through what angle X must be turned from vertical भर्टिकलबाट कति एङ्गल हामीले टर्न गर्दैछौँ। सपोज यसलाई हामीले टर्न गर्यौँ कति एङ्गलबाट भन्दाखेरि एङ्गल अल्फाबाट। अल्फाबाट हामीले टर्न गर्यौँ भने यो एङ्गल कति हुन्छ? यो हुन्छ हाम्रो 90 माइनस अल्फा। ध्यान दिएर हेरौँ है, यसलाई अल्फा एङ्गलले टर्न गर्यौँ भने यसको through alpha, so that F dash equal to F by 2 है। अब हामीले के लेख्छौँ भन्दाखेरि जुन हाम्रो F dash equal to BIL sine 90 minus alpha हुन्छ नि त। अब एङ्गल लिँदाखेरि हामीले अल्फाबाट टर्न गर्यौँ, तर फर्मुलाको एङ्गल भनेको कति हो? 90 माइनस अल्फा हो। यो कुराहरू सानोतिनो कुराहरू हो जुन कि हामीले बिर्सिनु पर्दैन। एफ ड्यास भनेको F by 2 equal to BIL sine 90 minus alpha है। हामीले यहाँ एफ ड्यास बाई 2 गर्न सक्छौँ भने एफ बाई 2, एफ कति छ त हामी यस्तो डाइरेक्ट काट्न सक्छौँ नि त। एफ भनेको कति छ? बिआइएल बाई 2, यो पनि छ हाम्रो BIL sine 90 minus alpha. Bill bill काटियो, 1 बाई 2 छ। साइन 90 माइनस अल्फा भनेको 1 by 2 equal to sine 90 minus alpha. Since 90 minus alpha equal to 30 degree है, alpha equal to 60 degree, hence it can be turned by 60 degree. Hence it can be turned by 60 degree so that the force is halved. ठिक छ, यहाँसम्म कुरा क्लियर छ राम्रोसँग? कति डिग्रीले हामीले त्यसलाई टर्न गर्यौँ भने फोर्स चाहिँ हाम्रो हाफ हुन्छ। यसलाई हामीले यता अल्फा 60 डिग्रीले टर्न गर्यौँ भने फोर्स हाफ हुन्छ है। क्यालकुलेसन गर्न सायद आउँछ होला, आउँदैन भने ध्यान दिएर बुझौँ। साइन 90 माइनस अल्फा भनेको हाफ, हाफ भनेको 30 डिग्री हो। त 90 minus alpha equal 30 degree equal to 90 minus alpha एउटै कुरा हो है, मिलाएर लेखेँ। अनि अल्फा यता गरौँ 60 डिग्री डाइरेक्ट है। देयरफोर यसलाई हामीले होरिजेन्टलबाट 60 डिग्री गऱ्यौँ। यदि भर्टिकलबाट भनेको भए भर्टिकलबाट हामीले कति डिग्री उठाउनु पर्छ यसलाई भनेको भए 30 डिग्री, ठिक छ। अनि यो अल्फा हुन्थ्यो, बस भयो, अनि टेन्सन फ्री हुन्थ्यो, ठिक छ। यहाँसम्म क्लियर छ? एकपल्ट न्युमेरिकल चाहिँ राम्रोसँग गरौँ है गाइज। अहिलेसम्म जे पनि हामीले गरेको छौँ दुईटा कुरा याद राख्नुपर्ने हुन्छ। एउटा हामीले लरेन्ज फोर्स को गऱ्यौँ है, लरेन्ज फोर्सको गऱ्यौँ, इजी छ। F equal to Q V cross B. Magnetic field धेरै स्टुडेन्टहरूलाई धेरै गाह्रो लागिरहेको छ, बट यसमा केही पनि छैन। लरेन्ज फोर्स राम्रोसँग गरौँ है, सब भइहाल्छ। त्यसपछि हामीले के गरेको छौँ भन्दाखेरि यसमा Fleming's left hand rule, Fleming's left hand रुलको राम्रोसँग है, स्ट्रेस केही लिनु पर्दैन, चिल भएर गर्ने हो, टेन्सन फ्री भएर है, यति भइसक्यो। अनि त्यसपछि magnetic force on a current carrying conductor, यहाँसम्म क्लियर छ म्याग्नेटिक कन्डक्टरवाला। अनि एउटा न्युमेरिकल गऱ्यौँ। अब अर्को पार्टमा हामी टर्क गर्छौँ र सायद टर्कको एउटा न्युमेरिकल पनि छ होला। ओके, टर्क गर्छौँ र टर्कको एउटा न्युमेरिकल पनि छ। त्यसपछि ग्याल्भेनोमिटर छ है, बायोट साभर्ट ल छ। यही म्याग्नेटिक फिल्डमा धेरै टपिकहरू यस्तो छ जुन हामीलाई राम्रोसँग ध्यान दिएर गर्नुपर्ने हुन्छ। ल, आजको भिडियो हाम्रो यहीँ सकिन्छ। यदि तपाईँहरूलाई राम्रो लागिरहेको छ भने you can share it with your friends too. Thank you so much for watching this.